नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सप्तरीवासीको प्रतिकारपछि भारतीय पक्षले 10 गजा क्षेत्रमा बाँध निर्माणको काम तत्कालका लागि रोक्यो। नेपालले बुझाएको परियोजनालाई भारतले बेवास्ता गर्दा डुबान र विवाद बढेको सरकारी अधिकारीहरूको भनाई। कपिलवस्तुका बाढी पीड़ितहरूको दैनिकी कष्टकर, विस्थापित परिवारलाई राहत वितरण सुरु। बकराहा खोलाले भत्काएको बाँध बाँध्न स्थानीय आफै जुटे। नयाँ सरकारमा सहभागी हुने आकांक्षीहरू बढ्दा कंग्रेस र माओवादी केन्द्रलाई सरकार गठनमा समस्या। ओली सरकारले उठाएको राष्ट्रिय एजेन्डाका मुद्दाको कार्यान्वयनमा एमाले खबरदारी गर्ने। अमेरिकाको राष्ट्रपति पदका लागि डेमोक्रेटिक हिलरी र रिपब्लिकनका ट्रम्प बीच कडा प्रतिस्पर्धा। हिलरीद्वारा ट्रम्प नीतिको कडा आलोचना। र नेदरल्यान्ड्स विरुद्धको विश्व क्रिकेट लीग च्याम्पियनशीपका लागि नेपाली क्रिकेट टोली बन्द प्रशिक्षणमा। इंग्ल्याण्ड टूरमा रहेका केही ब्याट्सम्यान परिवर्तन हुन सक्ने प्रशिक्षक टमाटाको भनाई।
नेपालले बुझाएको परियोजना प्रस्तावलाई बेवास्ता गरी भारतले एकतर्फी बाँध बनाउँदा सप्तरीमा डुबान र सीमा क्षेत्रमा विवाद बढेको पाइएको छ। बिहिबार सप्तरीको तिलाठी नजिक खाँडो नदीमा भारतीय पक्षले एकतर्फी बाँध निर्माण गर्न थालेपछि नेपाल र भारतका स्थानीय बीच झडप भएको थियो। दुई देशीय बैठकमा खाँडो नदीलाई नियन्त्रण गर्न नेपाल र भारत दुवै देशमा बाँध निर्माण गर्नुपर्ने र त्यसको सबै लगानी भारतीय पक्षले गर्ने प्रतिबद्धता जनाएको थियो। सहमतिलाई पूर्ण रूप दिन भारतले राखेका केही शर्त समेतलाई सम्बोधन गर्दै नेपालले 6 महिना अघि विस्तृत परियोजना प्रतिवेदन बुझाएको थियो। तर भारतले हालसम्म पनि कुनै औपचारिक प्रतिक्रिया जनाएको छैन।
चाहिँ हामी पटना जीएफसीसी छ, त्यहाँ चाहिँ जीएफसीसी भन्छ गंगा फ्लड कन्ट्रोल कमिसन, त्यो हाम्रो इन्डिया छिर्ने बाटो त्यही हो। अब त्योमा हामीले चाहिँ फरवरीमा हामीले बुझाइसक्यौँ। अब त्यसको चाहिँ रेस्पोन्स आज चाहिँ हामी जुलाईमा चल्दैछौँ, त्यसको रेस्पोन्स अहिलेसम्म आएको छैन र विगतमा 15 सालदेखि आएको छैन।
भारतले प्रतिक्रिया नजनाएपछि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अन्तर्गतको लगानीमा नेपालले बाँध निर्माणको तयारी गरेको थियो। तर स्थानीय बासिन्दाको विवादका कारण बाँध निर्माण हुन सकेन।
पश्चिमतिरका मान्छेले के भन्छ भने यो खोला चाहिँ त्यहाँबाट पूर्व गएर गर्नुहोस्, पूर्वतिरका मान्छेले भन्छ यो खोला पश्चिमतिर गर्नुहोस्। उनीहरूमा विवाद भएको कारणले यो चाहिँ हाम्रो विवाद भएको कारणले यो चाहिँ हाल स्टे अर्डर पाउँ भनेर चाहिँ दिनुभएछ।
खाँडो नदीमा भारतीय पक्षले अन्तर्राष्ट्रिय मान्यता विपरीत सीमामा एकतर्फी बाँध बाँधेपछि नेपाली भूमि डुबानमा परेको थियो। तर भारी वर्षासँगैको बाढीका कारण बाँध फुटेर नेपाली भूमिमा जमेको पानी प्राकृतिक रूपमै बग्न थालेपछि नेपालतर्फको समस्या समाधान भएको थियो। भारतले पुनः बाँध निर्माण गर्न थालेपछि त्यसलाई रोक्न खोज्दा बिहिबार तिलाठीवासी र भारतीय नागरिकबीच झडप भएको थियो। लालबकैया, कमला र बागमती नियन्त्रण गर्न नेपाल र भारतको सहमतिमा बाँध निर्माण भएपछि डुबानको समस्या न्यून भएको छ। तर खाँडो खोलामा बाँध बाँध्ने विषयमा भएका सम्झौता कार्यान्वयनमा भारतीय पक्षले खासै चासो देखाएको छैन। यसैबीच नेपाली र भारतीय अधिकारीबीच सप्तरीको खाँडो खोलाको बाँध निर्माणको काम रोक्ने सहमति भएपछि तत्कालका लागि विवाद मत्थर भएको छ। भारतीय पक्षले एकलौटी रूपमा बाँध निर्माण थाल्दा तिलाठी 10 गजाका स्थानीय नेपाली समुदाय विरोधमा उत्रिएपछि भारत तत्कालका लागि बाँध निर्माण रोक्न सहमत भएको हो। आज दुवै मुलुकका जिल्ला सुरक्षा प्रमुखबीच 3 बुँदे मौखिक समझदारी भएको छ। तत्कालका लागि बाँध निर्माणको काम रोक्ने, बाँध निर्माणका लागि नेपालको जल उत्पन्न प्रकोप र भारतको जलस्रोत विभागका महानिर्देशकले प्रतिवेदन बुझाउने, 10 गजामा सीमा स्तम्भ समेत हराएको भन्दै दुवै मुलुकको केन्द्र सरकारको समन्वयमा नापी विभागबाट निरीक्षण गरी सीमा निर्धारणका लागि प्रतिवेदन बुझाउने मौखिक सहमति भएको छ। यस्तै विवाद स्थायी समाधानका लागि दुईतर्फी नै समस्या नपर्ने गरी बाँध निर्माण गर्ने सहमति पनि भएको छ।
एउटा समिति हाम्रो जल उत्पन्न प्रकोप डिभिजन कार्यालयका प्रमुख र त्यहाँको जल संसाधन कार्यालयका प्रमुखको एउटा संयुक्त समिति गठन गर्ने र त्यो समितिले प्रतिवेदन दिने, अध्ययन गरेर त्यो प्रतिवेदनको आधारमा अगाडि बढ्ने र त्यतिन्जेलसम्मको लागि बनाइरहेको भए कार्य निर्माण कार्य रोक्ने।
तो हमारे यहाँ के इंजीनियर और इनके इंजीनियर के ज्वाइंट एक कमेटी बना दिए हैं कि डाटा स्टडी कर लें कि उसको अगर बांधा जाए तो बांधा जाए, क्या बांधा जाए, कितना बांधा जाए, कब बांधा जाए, क्योंकि बारिश का जो मौसम होगा आज बांधेंगे, रात में पानी आएगा, बह के चला जाएगा, तो लेवल बहुत डाउन है। इस बिंदु पर हम लोगों ने कमेटी बना दी है, उसके आधार पर हम लोग कार्रवाई करेंगे।
अहिले खाँडो खोलामा बाँध निर्माणको काम बन्द गरी नेपाल र भारतका सुरक्षाकर्मीले सुरक्षा दिइरहेका छन्। बाँध निर्माण स्थलबाट दुवै देशका सुरक्षाकर्मीले आफ्नो देशका नागरिकलाई हटाएका छन्। वार्ता अघि दुवै मुलुकका सुरक्षा प्रमुखहरूले बाँध निर्माण स्थलको स्थलगत निरीक्षण गरेका थिए। यसअघि पनि नेपाली र भारतीय पक्षबीच पटक पटक सहमति भएको भन्दै स्थानीय जनता सहमति कार्यान्वयन हुनेमा विश्वस्त हुन भने सकेका छैनन्। बिहिबारको झडपमा 12 जना नेपाली घाइते भएका छन्। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय निकायको पुनर्संरचनामा दलहरूबीच किन विवाद देखिएको होला? ए दलीय स्वार्थ हावी भएर, बी गृह कार्य नपुगेर र सी नेतृत्व कमजोर भएर। जनमतको ताजा परिणाम यस्तो छ। ए दलीय स्वार्थ हावी भएरमा 57%, बी गृह कार्य नपुगेरमा 29% र सी नेतृत्व कमजोर भएरमा 14%। अब जनमतमा आजको प्रश्न। नेपाल भारत सीमा क्षेत्रमा बाँधको विषय हरेक वर्ष किन समस्याको रूपमा देखिएको होला? ए द्विपक्षीय संयन्त्र निष्क्रिय रहेर, बी भारतको मिचाहा प्रवृत्तिले र सी नदी व्यवस्थापन सुस्त भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र नयाँ सरकार गठनमा जुटे पनि सरकारमा सहभागी हुने आकांक्षीहरू धेरै भएपछि मन्त्रीहरूको टुङ्गो लगाउन कठिन भएको छ। एक रिपोर्ट।
कांग्रेस र नेकपा माओवादी केन्द्रले सरकार गठनको तयारी गरिरहँदा दुवै दलका शीर्ष नेतालाई आकांक्षीहरूले आफूलाई मन्त्री बनाउन दबाव बढाइरहेका छन्। दिनहुँ दुवै दलका शीर्ष नेताको घर दैलोमा सांसदहरूको घुइँचो लाग्ने गरेको छ। आकांक्षी धेरै देखिएका कारण दुवै दललाई सरकारमा सहभागी हुने मन्त्री छनौट गर्न हम्मे हम्मे परिरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा सहभागी गराउने मन्त्रीहरूको चयनका लागि आन्तरिक छलफल गरिरहनु भएको छ। पार्टीभित्रै सक्रिय गुटहरूले समेत मन्त्रीमा भाग मागेपछि सभापति देउवा दबावमा हुनुहुन्छ। पार्टीका तर्फबाट सरकारको नेतृत्व कसलाई दिने भन्ने टुङ्गो पनि लाग्न सकेको छैन।
पार्टीको सभापति वा पार्टीको मुख्य नेताहरूलाई जुन दबाव छ, मन्त्री बनाउने कुराको दबाव छ, मापदण्ड छैन, विधि छैन भनेपछि त हुन चाहने साथीहरूले पनि आखिर त त्यहीँ घरै जानु पर्यो, भेट्नै पर्यो, भन्नै पर्यो। किन मापदण्ड बन्दैन, केही बन्दैन, जसले गएर आफ्नो कुरा राख्न सक्यो त्यसले गएर बन्ने भन्ने भएपछि त गर्ने नै भयो। तर पार्टीले एउटा मापदण्ड बनाउँछ, मापदण्डका आधारमा न्यायोचित ढङ्गले आफ्नो जिम्मेवारीहरू बाँडफाँड गर्छ भन्यो भने त्यहाँ जाने पनि बन्द हुन्छ। र यसले सबैभन्दा बढी फाइदा कसलाई हुन्छ भन्दा पार्टीको मुख्य नेतालाई फाइदा।
सरकारको नेतृत्व गर्न लागेको माओवादी केन्द्रले पार्टीका तर्फबाट मन्त्री चयनका लागि मापदण्ड नै अघि सारेको छ। अघिल्लो सरकारका मन्त्रीहरूले समेत आकांक्षा देखाएपछि मापदण्ड बनाउनु परेको माओवादी नेताहरू बताउँछन्। सरकारमा जान चाहने नेताहरूको संख्या बढ्दै गर्दा पार्टीका तर्फबाट उप प्रधानमन्त्रीमा कसलाई अवसर दिने भन्ने टुङ्गो लाग्न सकेको छैन।
सरकार बन्दा सबै सभासद क्यान्डिडेट हुन पाउने राइट हुने भयो, त्यो त अर्को कुरा हो। तर त्यो हाम्रो केही आकांक्षी भएर होइन, कसरी बनाउने अध्यक्षको नेतृत्वमा बन्दैछ एउटा निश्चित टाइम अवधिको निम्ति। त्यसैले त्यो सरकारलाई कसरी प्रभावकारी बनाउने, त्यसका कामलाई कसरी प्रभावकारी बनाउने र प्रधानमन्त्रीको टिम चाहिँ प्रधानमन्त्रीले चलाउन सहज हुने, सजिलो हुने टिम कसरी बनाउने भन्ने सुझाव दिने काम चाहिँ भएको।
प्रमुख सत्ता साझेदार नेपाली कंग्रेस र माओवादीले कार्यदल नै बनाएर मन्त्रालय भागबण्डाबारे गृह कार्य तीव्र पारेका छन्। सरकारमा सहभागी हुने दलको संख्या बढेपछि साना दललाई कसरी समेट्ने भन्ने विषयमा पनि उनीहरूले छलफल चलाइरहेका छन्। तर आफ्नै दलबाट अधिकांश सांसद मन्त्रीको आकांक्षी बन्दा शीर्ष नेताहरू दबावमा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सन्तोष धिताल र डीपी उपाध्याय, काठमाडौँ।
नयाँ सरकार गठनको प्रक्रिया चलिरहेकै बेला 9 महिना सरकारको नेतृत्व गरी बाहिरिएको नेकपा एमाले भने प्रतिपक्षमा बस्ने भएको छ। तर आफ्नो नेतृत्वको सरकारले अघि बढाएका काम र संविधान कार्यान्वयनलाई भने एमाले प्राथमिकतामा दिने बताएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिइसक्नु भएको अवस्थामा पार्टीले लिने अबको रणनीतिबारे अहिलेसम्म औपचारिक निर्णय भएको छैन। तर एमाले नेताहरूले माओवादी र कांग्रेस गठबन्धनको नयाँ सरकारमा सहभागी नहुने बताएका छन्। संसदमा प्रमुख प्रतिपक्षीका रूपमा संविधान कार्यान्वयन, तीन तहको निर्वाचन र भूकम्प पछिको पुनर्निर्माणका मुद्दालाई खबरदारी गर्ने उनीहरूको भनाइ छ।
हाम्रो सरकारले अगाडि बढाएका र केही महत्त्वपूर्ण राष्ट्रिय एजेन्डाहरूको कार्यान्वयनमा निरन्तर दबाब दिन्छौँ।
त्यसो भनिरहँदा सबभन्दा पहिलो चासो हाम्रो संविधानको कार्यान्वयनमा हुन्छ र त्यसभित्र पनि 2074 साल माघभित्र तीन तहकै निर्वाचन सम्पन्न गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने र संघीयताको पूर्ण कार्यान्वयन गर्ने त्यो विषयमा हाम्रो सर्वाधिक चासो हुन्छ।
नयाँ सरकारबारे एमाले भित्र फरक फरक धारणा छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली र उहाँको पक्ष माओवादी कांग्रेस गठबन्धनप्रति रुष्ट छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालले भने सहमतिको सरकार गठनमा जोड़ दिँदै आउनु भएको छ। तर सहमतिका लागि राष्ट्रपतिले दिएको समयमा प्रमुख दलहरूबीच छलफल समेत नभएकाले सहमतिको सरकार बन्ने स्थिति देखिएको छैन। त्यसैले एमाले सत्ता बाहिरैबाट नयाँ बन्ने गठबन्धन सरकारको कार्यशैलीलाई हेरेर समर्थन र विरोध गर्ने तयारी गर्दैछ।
लोकतान्त्रिक विधिबाट चाहिँ अगाडि बढ्छौँ, प्रतिस्पर्धाको विधिबाट अगाडि बढ्छौँ। सहीलाई सही, त्यसमा हाम्रो समर्थन हुन्छ। कमजोर अथवा सरकारले कुनै गलत काम गर्न खोज्यो भने खबरदारी हुन्छ, त्यो खबरदारीको भूमिका पनि हामीले निर्वाह गर्छौँ।
नयाँ गठबन्धनको सबैभन्दा ठूलो दल कांग्रेसले संसदका दुई ठूला मध्ये एउटा दल सरकार बाहिर रहने बताइसकेको अवस्थामा दोस्रो दल एमाले सरकारमा सहभागी नहुने निश्चित छ। तर आफ्नै सरकारका काम कारवाहीप्रति पार्टीभित्रै देखिएको दुई खेमा र सरकार छाड्ने बेला संसदमा भएको घोचपेचले एमालेको शीर्ष नेतृत्वमा तीव्र गुटबन्दी छ भन्ने बुझ्न कठिन छैन। यस्तो अवस्थामा प्रतिपक्षमा रहेर एमाले कस्तो भूमिका निर्वाह गर्ला त्यो नयाँ सरकारको काम र एमाले नेतृत्व बीचको तालमेलमा भर पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ चितवन सहकर्मी प्रवीण दत्त र दशरथ राई, काठमाडौँ।
अब बन्ने सरकारमा मन्त्री छनौट गर्दा केमा ध्यान पुर्याउनु पर्ला भनेर आज हामीले झापा, चितवन, बुटवल र महेन्द्रनगरका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
शैक्षिक योग्यताका हिसाबले पनि ऊ अगाडि होस् र एउटा देशमा समानुपातिक हिसाबले चाहिँ विकास निर्माणको कामलाई अगाडि बढाउन सक्ने त्यस्तो खालको राजनीतिक क्षमता भएको व्यक्ति चाहिँ मन्त्री भएको हेर्न चाहन्छु।
जिम्मेवारी बोध गर्न सक्ने र चाहिँ दायाँ बायाँ भन्दा पनि जनताको काममा एकीकृत भावनाका साथ लाग्ने।
महिला मन्त्रालय भन्छ, त्यहाँनिर पुरुष भइराखेको हुन्छ होइन। अब त्यहाँ महिलाहरू नै यदि विज्ञ छन्, राजनीति गरेर त्यत्रो जीवनकाल व्यतीत गरेका महिलाहरू छन्, राजनीतिज्ञहरू छन् भने त्यो ठाउँमा महिला नै राख्ने के फरक पर्छ र?
नाता गोता इष्टमित्र भन्दा पनि सक्षम, दक्ष, अब चाहिँ कुशल, नेतृत्ववान।
मन्त्री बनाउँदा भागभन्डा भन्दा कसको दक्षता केमा छ भनेर बढी हेर्नु पर्यो।
हिजोको जुन परिवर्तनको जुन यात्रा थियो त्यो यात्रा र शहीदका सपनाहरूलाई सम्बोधन गर्ने खालको
कर्तव्यनिष्ठ हुनु पर्यो, जनताप्रति वफादारी हुनु पर्यो, त्यस्ता मन्त्रीहरू चाहिँ छनौट हुनु पर्यो।
52% महिलाले ओगट्ने खालको मन्त्रीमण्डल गठन हुनु पर्यो।
देशको हक हितका लागि लडोस्, जसमा आम जनताले के चाहन्छन् त्यो कुराहरू बुझिदिनु पर्यो।
जनतासँग भिजेको र जनताको भावना बुझेको मान्छेलाई नै मन्त्री बनाउनु पर्छ।
समावेशी किसिमले सबै भूगोलको प्रतिनिधित्व हुने गरेर स्वच्छ छविका जो चाहिँ अहिलेसम्म कुनै विवादमा नमुछिएका नयाँ व्यक्ति, नयाँ अनुहारहरूलाई मन्त्रीमण्डलमा ल्याउँदाखेरि राम्रो हुन्छ।
गत मंगलबारको बाढीले कपिलवस्तुका एक दर्जन बढी गाविसका झण्डै 500 घर परिवार विस्थापित बनेका छन्। बाणगंगा, कोइली, गोड्रुङ, बेल, सुराई, चिराई लगायतका नदीमा आएको बाढीबाट घरबार गुमाएका पीड़ितहरूले दैनिकी कष्टकर भएको गुनासो गरेका छन्।
कपिलवस्तु बलरमापुरका 80 वर्षीय वृद्ध पाटन दिनभरले आफ्नो जीवनको उत्तरार्धसम्म घर छेउको बेल नदीमा यति ठूलो बाढी जीवनमा अहिलेसम्म कहिल्यै नदेखेको बताउँछन्। भीषण बाढीले बुढेसकालमा कष्ट दिएर गएको उनको गुनासो छ।
बाढ़ आए हमन के उम्र में कब्बो नहीं ऐसा देखें, बाबा दादा नहीं देखे, लेकिन ये बाढ़ में तो बहुत पानी हो गया, सब छठी भवा घर के।
उनी मात्र होइन, कपिलवस्तुको राजमार्ग दक्षिणका कोइली बनगाई, धनकौली, कजरहबा, परसैया, बसन्तपुर, सियखोर, हरिहरपुर लगायत गाउँका झण्डै 500 घर परिवार मंगलबार आएको बाढीबाट विस्थापित बनेका छन्।
हमरे कैसे जी, अब हमारे बच्चे कैसे जी हैं, सब बिलाई गए, ढही गए, घर द्वार सब ढही गए।
स्थानीय प्रशासन र केही संघ संस्थाले प्रारम्भिक राहत वितरण गरेका छन्।
हामीले 4, 5, 6 दिन 8, 10 दिनलाई पुग्ने खाद्यान्नको जोहो गरेका छौँ। सबै जसको खाद्यान्नहरू डुबेको छ, बगाएको छ, त्यस्तो परिवारलाई पनि तत्काल राहतको लागि जसको घर पूर्ण रूपमा क्षति भएको छ त्यस्तो घर परिवारलाई 5000 तत्काल राहत वितरण गर्यौँ।
बाढीले सबैभन्दा बढी नदी तटीय क्षेत्रका बासिन्दालाई पीडित बनाएको छ। उनीहरूका घरका अन्नपात, लत्ता कपडा लगायतका सामान बाढीले लगेपछि समस्यामा परेका हुन्। बाढीले बगाएर यहाँ 4 जनाको मृत्यु समेत भएको छ। बाढीका कारण कपिलवस्तुका यी पीडितहरू खुल्ला आकाशमुनि बस्न बाध्य छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
मोरङ राजघाट स्थित गाविस वडा नम्बर 3 मा बक्राहा खोलाले करिब 150 मिटर बाँध भत्काएको छ। भत्किएको बाँध बनाउन सरकारी निकायले चासो नदेखाएपछि जनता आफै बाँध निर्माणमा जुटेका छन्।
मोरङको राजघाट गाविस वडा नम्बर 3 मा बक्रा खोलाले गत सोमबार करिब 150 मिटर बाँध भत्काएको थियो। स्थानीयले बाँध बनाइदिन आग्रह गरे पनि सरकारी निकायले बाँध बनाउनेतर्फ चासो नदिँदा बाँध बनाउन सर्वसाधारण आफै जुटेका हुन्।
छिटोभन्दा छिटो यसलाई चाहिँ काम गराइदिनुहोस्। हजारौं हजार बिघा जमिन चाहिँ यहाँ नष्ट हुँदैछ, धान रोपाइँ गरेका जमिनहरू छन्। यहाँबाट बाँध फुट्यो भने इटहरा, सौठा, सोमबारे, राजघाट 3 र 4 हुँदै कहाँ कहाँ नष्ट गर्छ त्यो थाहा छैन। यसलाई चाँडोभन्दा चाँडो गरिदिनु पर्यो भनेर हामीले भनेका हौँ।
बाँध बाँध्न जनता आफै जुटेपछि स्थानीय डिल्लीराम नेउपानेलाई पनि आफूले पनि केही गर्नुपर्छ भन्ने लागेर उहाँले स्काभेटर ल्याउन 1 लाख रुपियाँ दिनुभयो।
स्थानीय स्तरबाट अब तत्काल जुटाउने कुरो पनि असम्भव होइन, अनि अब राष्ट्रिय स्तरको त कुरै नगरौँ अहिले होइन। अब त्यही भएर अब आफ्नो ठाउँ आफ्नो गाउँ।
बक्रा खोलाले धेरै ठाउँमा बाँध फुटाएको छ। अहिले वर्षा केही रोकिए पनि वर्षा नसकिएका कारण जनता त्रसित छन्। पानी कम भएको बेलामा बाँध बाँध्न पनि सजिलो हुने भएकाले राज्यले जोखिमपूर्ण क्षेत्रमा तत्काल बाँध बाँध्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ Mahaprasad Khatiwada, Biratnagar।
Solidarity for doctor KC अलायन्सले भोलि राजधानीमा पैदल यात्रा गर्दैछ। बिहान 11 बजेबाट माइतीघर मण्डलादेखि शुरू हुने पैदल यात्रामा डाक्टर गोविन्द केसी पनि सहभागी हुने जनाइएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै डाक्टर केसीले आठौं अनसनका क्रममा सरकारले गरेका प्रतिबद्धताको शीघ्र कार्यान्वयनका लागि दबाव दिन आयोजना गरिएको पैदल यात्रामा आफू सहभागी हुने बताउनुभयो। त्यस्तै अख्तियार प्रमुखलाई महाअभियोग सम्बन्धी संसदमा दर्ता भएको प्रस्ताव अघि बढाउन दबाव दिने उद्देश्यले पनि पैदल यात्रा आयोजना गरिएको हो।
जुन जिम्मा लिएर बसेका, सरकारलाई जिम्मा लिएर बसेका यी पक्षहरू आफै चरम भ्रष्टाचारमा लिप्त भएको हुनाले गर्दा त्यसको विरुद्ध चाहिँ भोलि हामी यो वाक गर्दैछौँ। त्यसमा सबैलाई चाहिँ त्यसमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु र म पनि आउँछु, तर म चाहिँ केही क्षणको लागि मात्रै भन्नु हुन्छ।
आफ्ना माग पूरा हुन नदिन माफियाहरू सक्रिय बनेको भन्दै डाक्टर केसीले चिकित्सा क्षेत्रको विकृति नरोकिएसम्म आन्दोलन जारी रहने बताउनुभयो।
खेलवाड कसैले गर्छ भनेदेखि चाहे त्यो माफिया होस्, चाहे दल होस्, चाहे नेता होस्, कसैलाई पनि छोडिँदैन।
विश्वमै दुर्लभ बाघ संरक्षणका लागि सरकारले 5 वर्षे कार्ययोजना तयार पारेको छ। विश्व बाघ दिवसका अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा सरकारले सन् 2022 सम्ममा बाघको संख्या 250 पुर्याउने उद्देश्यसहित 5 वर्षे कार्ययोजना घोषणा गरेको हो। त्यसका लागि वार्षिक 20 देखि 30 करोड़ खर्च लाग्ने अनुमान छ। सरकारले गत 2071 र 2072 साललाई बाघ संरक्षणका रूपमा संकटकालीन वर्ष ठहर गरेको छ। निकुञ्ज विभाग र वन विभागले संरक्षणको काम गर्ने र वैज्ञानिक अनुसन्धानका लागि प्रविधिको विकास र भौतिक पूर्वाधार तथा क्षमता अभिवृद्धिमा पनि जोड़ दिने सरकारको योजना छ। यता बर्दिया राष्ट्रिय निकुञ्जमा पछिल्लो समय बाघको संख्या बढ्दै गएको छ। बर्दिया निकुञ्जमा गत वर्ष माघ 3 देखि वैशाख 18 गतेसम्मको गणनामा 81 वटा बाघ भेटिएको आज घोषणा गरिएको हो।
निकुञ्जमा वयस्क 50, अर्धवयस्क 6 र बच्चा 25 गरी 81वटा बाघ रहेका छन्। 3 वर्ष अघिको गणनामा 50वटा बाघ फेला परेका थिए। बाघका लागि आवश्यक सुरक्षा, उचित व्यवस्थापनका साथै आहारमा चित्तल, बँदेल, जरायो, लंगुवा लगायतका जनावर बढेका कारण बाघको संख्यामा वृद्धि भएको अनुमान गरिएको छ। निकुञ्जमा हरेक 4 वर्षमा बाघको गणना हुने गर्छ। अब सन् 2020मा बाघको गणना गरिने भएको छ। यसैबीच अन्तर्राष्ट्रिय बाघ दिवसको अवसरमा बाघको चोरी निकासी रोक्न आह्वान गर्दै हेटौँडामा र्याली निकालिएको थियो। ललितपुरको प्रसिद्ध रातो मच्छेन्द्रनाथको भोटो देखाउने जात्रा हर्षोल्लासका साथ मनाइयो। भोटो देखाएसँगै यस वर्षको मच्छेन्द्रनाथको जात्रा सम्पन्न भएको छ।
वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको जात्राको अन्तिम दिन शुक्रबार हजारौं दर्शकमाझ बहुमूल्य नवरत्न जडित भोटो देखाइयो। ललितपुरको जावलाखेलमा रहेको रथको चारै दिशाबाट गुठी संस्थान कार्यालय ललितपुरका प्रमुख वैकुण्ठ आचार्यले भोटो देखाउनु भएको थियो। सो अवसरमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, मन्त्रीहरू लगायतका उच्च पदस्थ सरकारी अधिकारीको सहभागिता रहेको थियो। लिच्छवी कालमा कर्कट नागले किसानलाई दिएको बहुमूल्य भोटो चोरी भएको र पछि भूतले लगाएको देखेपछि किसान र भूत बीच विवाद भएको थियो। विवाद सुल्झाउन मच्छिन्द्रनाथलाई भोटो जिम्मा लगाइयो र हरेक वर्ष मच्छिन्द्रनाथ जात्राको अन्तिम दिन भोटो कसको हो भनी देखाउने परम्परा छ।
राजाले चाहिँ यो दशी प्रमाण लिएर आउनु भनेका बखत, दशी प्रमाण लिएर आएका बखत उपलब्ध हुने गरी मच्छिन्द्रनाथको जिम्मा लगाएको भएर त्यही परम्परा अनुसार यो भोटो प्रत्येक वर्ष देखाइँदै आएको छ।
मच्छिन्द्रनाथको जात्रा वैशाख 28 गतेदेखि सुरु भएको थियो, तर शुक्ल अष्टका कारण ढिलो हुँदा 82औं दिनमा जात्रा सम्पन्न भएको छ। बहुमूल्य नवरत्न जडित भोटोको दर्शनले चिन्ता हट्ने र सुख शान्ति मिल्ने जनविश्वास छ।
भोटो देखाउने जात्रा हेर्न पाएमा है पुण्य प्राप्त हुने र रोग केही नलाग्ने होइन, अन्नादिले परिपूर्ण हुने।
ललितपुरको मौलिक पहिचान बोकेको रातो मच्छिन्द्रनाथको जात्रा उपत्यकाकै सबैभन्दा लामो समयसम्म मनाइने जात्रा हो। भोटो जात्रा सकिए लगतै मच्छिन्द्रनाथलाई बुङमती लैजाने परम्परा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, जावलाखेल, ललितपुर।
15 जनाको ज्यान जाने गरी बिहिबार धनकुटामा भएको बस दुर्घटनामा मृत्यु भएका 8 जनाको आज सामूहिक अन्त्येष्टि गरिएको छ। पूर्व अर्थ राज्य मन्त्री एवं माओवादी केन्द्र धनकुटाका अध्यक्ष हरिराज खेवा लिम्बू, वीरबहादुर काफ्ले, खिनमाया भट्टराई, तारा बस्नेत र उनकी छोरी रेशमा, सङ्खुवासभाका यमबहादुर बस्नेत, खगेन्द्र कार्की र तेह्रथुमकी होमा पौडेलको धनकुटाको मूलघाटमा सामूहिक अन्त्येष्टि गरिएको हो। बस दुर्घटनाको अनुसन्धानका लागि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीबाट प्रहरी निरीक्षक प्रकाश गुप्ता नेतृत्वको 3 सदस्यीय छानबिन टोली घटनास्थल पुगेर काम सुरु गरेको छ। बिहिबार सिन्धुवामा बस दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको थियो भने 35 जना घाइते भएका थिए।
बेला भएको छ अर्थ र विकास समाचारको। राजधानीको दरबार मार्ग स्थित अन्नपूर्ण होटल परिसरमा व्यवस्थापन एक्सपो सुरु भएको छ। पाठशाला एडुकेसन फाउन्डेसनले आयोजना गरेको एक्सपोको मुख्य सचिव सोमलाल सुवेदीले उद्घाटन गर्नुभयो। एक्सपोमा स्वदेशी तथा विदेशी विश्वविद्यालयका 50 कलेजको सहभागिता छ। व्यवस्थापन र आईटीका नयाँ कार्यक्रमबारे विद्यार्थी तथा अभिभावकलाई जानकारी दिन मेला आयोजना गरिएको कलेज सञ्चालकहरूले बताएका छन्।
हामी नेपालमै त्यस्ता कलेजहरू छौँ जो विद्यार्थीहरूको थर्स्ट फर हायर एजुकेसन पुरा गर्न सक्छौँ र त्यसका लागि विद्यार्थीहरूले आफ्नो हिसाबले उनीहरूको प्यासन अनुसार रोजिएका विभिन्न डिसिप्लिन्सहरू, मैले नि भने त्यो IT हुनसक्छ, त्यो म्यानेजमेन्ट हुनसक्छ, म्यानेजमेन्टका डिफ्रेन्ट प्रोग्राम हुन सक्छन्, त्यसको बारेमा विद्यार्थीहरूको नलेजलाई अपडेट गर्ने, विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने अथवा उनीहरूको हायर एजुकेसनप्रति उनीहरूलाई फेसिलिटेसन गर्ने यो मेलाको मुख्य उद्देश्य हो।
भोलिसम्म चल्ने एक्सपोमा 10,000 भन्दा बढी विद्यार्थी तथा अभिभावकले अवलोकन गर्ने आयोजकको अनुमान छ। काभ्रेलाई मुलुककै पहिलो दूधमा आत्मनिर्भर जिल्ला घोषणा गरिएको छ। मागको 2 गुणा बढी दूध उत्पादन हुन थालेपछि पशुपक्षी विकास मन्त्रालयले आज धुलीखेलमा कार्यक्रम गरी काभ्रेलाई दूधमा आत्मनिर्भर जिल्ला घोषणा गरेको हो। काभ्रेमा दैनिक करिब 3 लाख लिटर दूध उत्पादन हुने गरेको छ। दैनिक 50,000 लिटर दूध भने जिल्लामै खपत हुन्छ।
एकजना मानिसका लागि वार्षिक 91 लिटर दूध आवश्यक पर्ने तथ्याङ्क छ। सो तथ्याङ्कलाई आधार मान्दा काभ्रेली उपभोक्ताले वार्षिक 194 लिटर दूध खपत गर्न सक्छन्। पशुपक्षी विकास मन्त्री शान्ता मानवीले आत्मनिर्भर जिल्ला घोषणा गरेपछि दूध उत्पादनमा संलग्न किसान उत्साहित बनेका छन्।
समाचारमा पुनः स्वागत छ। नेपाल स्थित अमेरिकी दूतावासले राजधानीमा बुकटुक अर्थात् घुम्ती पुस्तकालय सुरु गरेको छ। दूतावासले काठमाडौँको दिल्ली बजार स्थित कन्या उच्च माध्यमिक विद्यालयमा आज आयोजित कार्यक्रममा घुम्ती पुस्तकालय सेवा सुरु गरेको हो। कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत अलाइना भी टेप्लेट्स र अमेरिकी विदेश मन्त्रालयका अन्तर्राष्ट्रिय सूचना कार्यक्रम संयोजक मेकन फिलिप्सले कार्यक्रम उद्घाटन गर्नुभयो। पुस्तकालयको पहुँच नभएका सामुदायिक विद्यालयमा बुकटुक अन्तर्गत घुम्ती पुस्तकालय र इन्टरनेट सेवा प्रदान गरिने अमेरिकी दूतावासले जनाएको छ। माग अनुसार एउटा विद्यालयमा 7 दिनसम्म सेवा दिइने जनाइएको छ। दूतावासले यसअघि दुईवटा बुक बस पुस्तकालय सञ्चालनमा ल्याएको छ। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा भारतले सीमा क्षेत्रमा बनाउन खोजेको बाँध, नेपाल प्रहरीको बहादुरी, अख्तियारको कार्यशैलीप्रति टिप्पणी लगायतका विषयले चर्चा पाएका छन्। भारतले बाँध बाँध्दा पनि नेपाल सरकार मौन रहेको गुनासो गर्दै दीपक नेपालले ट्वीट गर्नुभएको छ। भारतले सीमा क्षेत्र जस्तो गम्भीर ठाउँमा पनि एकलौटी बाँध लगाई जोखिममा झन जोखिम थप्दै जनतालाई शास्ति दिँदा पनि सरकार चुप रहनु कतिसम्म लाचारीपन त। दिल्ली मल्लले फेसबुकमा लेख्नु भएको छ, राष्ट्रियताको वास्तविक रङ बालुवाटार र सिंहदरबारका भित्ता र कुर्सीमा होइन, 10 गजामा उर्लिएको जनआक्रोश, आँसु, रगत र पसिनामा देखिन्छ। बाढी आएको ठाउँमा नेपाल प्रहरी खटिएको तस्बिर पोस्ट गर्दै अभिनेत्री श्वेता खड्काले ट्वीट गर्नु भएको छ, हरेक विपद आपतमा खट्नुहुने हाम्रो गर्व नेपाल प्रहरीलाई सलाम। त्यस्तै बाँके र दाङ जिल्लामा प्राकृतिक प्रकोपको समयमा खाद्यान्न भण्डारण र अन्य आवश्यक प्रयोजनका लागि अमेरिकी दूतावासले दुईवटा गोदाम नेपाल सरकारलाई हस्तान्तरण गरेको जनाउँदै फेसबुकमा फोटो पोस्ट गरेको छ। अशोक दाहालले अख्तियारको कामप्रति व्यङ्ग्य गर्दै गरिएको कार्टुन ट्वीट गर्दै लेख्नु भएको छ, अख्तियारले सम्बन्धनदेखि सेयर बाँडफाँडसम्मको काममा आदेश दिन थालेपछि यसको नामबाट अनुसन्धान हटेकै महसुस भयो। र अन्त्यमा शारदा पाखरिनले आफ्नो ट्वीट ह्यान्डलमा रातो मच्छिन्द्रनाथको भोटो देखाउँदै गरेको तस्बिर पोस्ट गर्नुभएको छ।
नेपाली क्रिकेट यति बेला मैदानी अभ्यासका साथै बाह्य व्यवस्थापनमा समेत सक्रिय छ। निलम्बनमा परेको नेपाली क्रिकेट संघको अध्ययन गर्न काठमाडौँ आएका अन्तर्राष्ट्रिय क्रिकेट परिषदका पदाधिकारी 4 दिनको बसाइपछि फर्किएका छन्। उनीहरूले बुझाएको प्रतिवेदनपछि आईसीसीले क्यानका विषयमा कस्तो निर्णय गर्छ त्यसका लागि अक्टोबरसम्म कुर्नुपर्नेछ। तर यी सबै समस्यालाई टाढा राख्दै राष्ट्रिय क्रिकेट टोली भने विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत नेदरल्यान्ड्स विरुद्धको खेलको तयारीमा जुटिरहेको छ।
करिब 2 साताको इङ्ल्यान्ड टुर सकेर स्वदेश फर्किएको नेपाली टोली नेदरल्यान्ड्स टुरको तयारीमा जुटिसकेको छ। किर्तिपुर स्थित टियु मैदानमा दैनिक 5 घण्टा भन्दा बढी अभ्यास गरिरहेका छन् खेलाडी। प्रशिक्षक जगत टमाटाले 22 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। यिनै खेलाडीबाट नेदरल्यान्ड्स जाने खेलाडीको छनौट गरिनेछ। इङ्ल्यान्ड टुरमा रहेका खेलाडीमा ब्याट्सम्यान परिवर्तन हुन सक्ने टमाटाको भनाइ छ।
कोच के छ, हामी खेल्न एकदमै रेडी छु। सबभन्दा इम्पोर्टेन्स किन इम्पोर्टेन्ट म्याच पनि छ, हामी पुरा प्रिपेयर छु कि यस हामीले क्रिकेट राम्रोभन्दा राम्रो क्रिकेट खेल्ने र जित्ने हो। सो त्यो हिसाबले हामीले लास्ट 2 महिनादेखि हामी स्टार्टिङ हाम्रो प्रिपरेसन नै स्टार्ट थियो नेदरल्यान्ड्सको लागि। त्यसमा हामीले चाहिँ एउटा युके टुर हामीले पायौँ, 5वटा म्याच खेल्यौँ, त्यसमा एमसिसीसँग हामीले खेल्यौँ। त्यो लर्ड्स ग्राउन्डमा एउटा हाम्रो लागि एउटा ग्रान्ड अपर्च्युनिटी थियो र हामीले चाहिँ त्यो विन पनि गऱ्यौँ, हाम्रो लागि एकदम ठुलो कुरा। सो डेफिनेटली त्यो हामीले राम्रोभन्दा राम्रो प्रिपरेसन पाएको छौँ। सो नेदरल्यान्ड्समा हामीले राम्रो पर्फर्म गर्छौँ होला।
क्यान निलम्बनमा रहे पनि आईसीसीले नेपाललाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुनबाट रोकेको छैन, तर संघ नहुँदा समस्या सुन्ने कोही नभएको खेलाडीको गुनासो छ।
कुरा धेरै छन्, जस्तो भनौँ न इक्जाम्पल यो इन्डोर पनि छ होइन, लगभग अब 2 वर्ष भइसक्यो बनेको। अब इन्डोर जस्ताहरू हाल्यो होइन, अब कार्पेटिङ केही पनि भएको छैन। हामी निरन्तर रूपमा भनेको पनि छौँ कार्पेट हालिदिनु भनेर, त्यो पनि छैन होइन। अब ग्राउन्डको कन्डिसन त अब कभर्सहरू पनि छैन हामीसँग खासै धेरै होइन। अब यो नेपाल क्रिकेटको अहिले मात्र होइन, इभन वर्ल्ड कप पुग्दाखेरि पनि त्यही हालत थियो, वर्ल्ड कप पुग्नुभन्दा अगाडि पनि त्यही थियो, अहिले पनि त्यही छ होइन। त्यसले गर्दा अब कुरा भनेको भने अब कम्प्लेन गरेरै बस्ने हो भने त धेरै कुराहरू छन् होइन।
धेरै कुराहरू खड्किन्छ होइन, भनेर पनि साध्य हुँदैन होइन। तैपनि अब हामीले आफ्नो फोकस चाहिँ गेमतिर ल्याउनु पर्छ, त्यही नै मेन टार्गेट हुन्छ क्रिकेट प्लेयरको। त्यसले गर्दा हुन त धेरै कुरा हामीले मिस गरिरहेको छ होइन, यो हुनु पर्थ्यो त्यो हुनु पर्थ्यो होइन। इभेन भनेको जस्तो हामीले इन्डोरमा पनि त्यो अनुसार चाहिँ गर्न पाइरहेको छैन होइन।
प्लेयरको अब भनौँ अब स्यालेरीहरू आएको छैन, प्लेयरलाई मोटिभेसन हुने आधारै भएन क्या। एक त क्रिकेट सङ्घ पनि छैन होइन, अनि त्यसमाथि पनि अब भनौँ न अब खेल्यो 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 राम्रो जित्यो, अनि भनौँ न अब डाइरेक्टली भन्नुपर्दाखेरि त अब आर्थिक कुराहरूदेखि नै अब भनौँ न त्यति सपोर्ट छैन कि।
मैदानभित्र जति राम्रो गरे पनि मैदान बाहिरको व्यवस्थापनमा कुनै परिवर्तन नआएकोमा खेलाडीहरू चिन्तित देखिन्छन्, तर पनि उनीहरू आफै सक्रिय हुन छाडेका छैनन्। नेपालले नेदरल्याण्डसँग साउन 29 र 31 गते उसकै मैदानमा प्रतिस्पर्धा गर्दैछ। त्यसअघि नेदरल्याण्ड्सकै स्थानीय क्लबसँग केही अभ्यास खेल खेल्ने तालिका छ। नेदरल्याण्ड्सको ए टिमसँग पनि कुरा भइरहेको तर टुङ्गो लागि नसकेको टमाटाले जानकारी दिए। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।